स्पेस अपडेटका साथमा।
डिसहोम फाइबर नेटको कनेक्सन मेरो टिममेटहरूसँगको साझेदारी जस्तै एकदम भरपर्दो छ।
Dish Home Fiber Net.
नेपालीको संस्कृति र परम्परा संरक्षणबाट मुलुकको समृद्धि झल्किने कोशी प्रदेशका मुख्यमन्त्री हिक्मतकुमार कार्कीको भनाई। नेपालीको दोस्रो ठूलो चाड तिहारको सम्पूर्ण नेपालीमा सामाजिक सद्भाव कायम राखी एक सूत्रमा बाँध्न सहयोग पुगेको जिकिर। शिकार आरक्षकको रूपमा चिनिएको ढोरपाटन अहिले आन्तरिक पर्यटकको आकर्षक गन्तव्य बन्दै विगतमा बाह्य शिकारीहरूको मात्रै पहुँच रहेको यस क्षेत्रमा पछिल्लो समय प्रचार प्रसार बढ्नाले आन्तरिक पर्यटन फस्टाउन थाल्यो। तिहार पर्वका लागि मुस्ताङबाट 4000 भेडा च्याङ्रा बिक्री। म्याग्दी, बागलुङ, पोखरा र काठमाडौँका बजारमा यही कार्तिक महिनामा सुरु भएदेखि 4040 भेडा च्याङ्रा झारिएको भेटेनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रद्वारा जानकारी। कार्तिक शुक्ल प्रतिपदा आज गाईगोरु र गोवर्धन पूजा गरिँदै शनिबार 31:53 घडीपला अर्थात् साँझ 7:01 सम्म प्रतिपदा तिथि। सामान्यतया कार्तिक कृष्ण औँसीका दिन गाईको र शुक्ल प्रतिपदाका दिन गोरुको पूजा गर्नुपर्ने मान्यता भए पनि पञ्चाङ्ग निर्णायक विकास समितिद्वारा शनिबार एकै दिन गाई गोरुको पूजा गर्न निर्देश। आजै गोवर्धन पर्वत बनाएर पनि पूजा गरिँदै। नेपाल सम्पदा अनुसार शनिबार नयाँ वर्ष लाग्दै 1144 पुरा भई 1145मा प्रवेश। नेपाल सम्पदा अनुसार कार्तिक शुक्ल प्रतिपदाका दिन नयाँ वर्ष। शङ्खधर साख्वाले विक्रम सम्वत 937 इस्वी सम्वत 880मा गरिब जनताको ऋण मोचन गरी नेपाल सम्वत सुरुवात गरेको किंवदन्ती। नेपाल सम्वतको पहिलो दिन आज नेवार समुदायमा मह आत्मपूजा गरिँदै। नेपालीहरूको दोस्रो ठूलो चाड तिहारसँगै लुकीछिपी पड्काउने पटक्काका कारण वायु प्रदूषण बढ्यो। एयर क्वालिटी इन्डेक्सले शुक्रबार साँझ काठमाडौँको समग्र वायु गुणस्तर सूचकाङ्क AQI 160 रहेको जनायो। बिहिबार मात्रै काठमाडौँमा AQI 100 भन्दा कम। इन्डेक्सका अनुसार अहिलेसम्म काठमाडौँ विश्वको 8औं प्रदूषित सहरको सूचीमा। यसपटक तिहारको भाइटिकामा हल्कादेखि मध्यम वर्षाको सम्भावना। भाइटिकाको दिन अझै बढी मौसम बदली हुने र हल्कादेखि मध्यम वर्षा हुने जानकारी। आइतबार भाइटिकाका दिन कोशी प्रदेशका पहाडी भूभागका एक दुई स्थान तथा तराईका केही भूभाग, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागमा हल्कादेखि मध्यम वर्षाको सम्भावना। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा नेपाल सम्वत 1145 आरम्भ भएको सुखद अवसरमा स्वदेश तथा विदेशमा रहेका सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइहरूमा सुख शान्ति र समृद्धिका लागि हार्दिक शुभकामना व्यक्त। नेपाल सम्वतले सम्पूर्ण नेपाली बीच आपसी सद्भाव, सहिष्णुता र बन्धुत्वको भावना अभिवृद्धि गरी राष्ट्रिय एकता सुदृढ गर्न थप मद्दत पुग्ने विश्वास। आगामी मङ्सिर 16 गते हुने उपनिर्वाचनको उम्मेद्वार तोक्ने दलहरूको तयारी तीव्र। किर्तिपुर नगरपालिकाको मेयरका लागि डाक्टर सुरेन्द्र मानन्धरलाई उम्मेद्वार बनाउने एमालेको निर्णय। यातायात व्यवसायीबाट पालिकाहरूले गैरकानुनी रूपमा सडकमा कर उठाइरहेको गुनासो आएपछि गैरकानुनी गतिविधि रोक्न गृह मन्त्रालयको निर्देशन। गृहबाट आवश्यक निर्देशन गएकाले गैरकानुनी कर उठाउने कार्य रोकिने यातायात व्यवसायको आशा। चाडपर्वको सामाजिकसँगै मानवीय महत्त्व पनि रहेको गृहमन्त्री रमेश लेखकको भनाई। चाडपर्वले परिवार र समाजलाई जोड्ने काम गरेको उल्लेख। काठमाडौँ महानगरपालिकाद्वारा कार्तिक 14 गतेदेखि प्लास्टिकका माला, विदेशी फूलको प्रयोग र भण्डारणको अवस्थाबारे अनुगमन तीव्र। प्रयोगका लागि निषेध गरेका 35 बोरा प्लास्टिकका माला बरामद। फूल व्यापारीलाई सहजताका लागि 46 स्थानमा निशुल्क स्वदेशी फूल बिक्री स्थान तय। विश्वको सर्वोच्च शिखर सगरमाथा क्षेत्रबाट घाइते अवस्थामा एक विदेशी पर्यटकको उद्धार। खुमबालामा लडेर घाइते भएका जापानिज नागरिक 58 वर्षीय मिर्सुगु सिसिडोको उद्धार गरेको जिल्ला प्रहरी कार्यालयद्वारा जानकारी। बिहिबार दिउँसो 3 बजेको समयमा हिँड्ने क्रममा लडेर घाइते भएको पुष्टि। पर्वतको फलेवास नगरपालिका 1 कार्किनेटामा सञ्चालित नागढुङ्गा बचत तथा ऋण सहकारी संस्थाको झण्डै 5 करोड हिनामिना। रकम हिनामिना भएका बचतकर्ताको उजुरीपछि सहकारीका कोषाध्यक्ष दीर्घनारायण शर्मा पक्राउ। आइसिसी क्रिकेट विश्वकप लिग 2मा नेपालले आज घरेलु टोली अमेरिकासँग खेल्दै टेक्सासको ग्रान्ड प्रेरी क्रिकेट स्टेडियममा खेल नेपाली समयअनुसार राति 9:15 बजे सुरु हुने। लिग 2मा हालसम्म निराशाजनक प्रदर्शन गरे पनि यसै त्रिकोणात्मक सिरिजको दोस्रो खेलमा नेपालले बलियो टोली स्कटल्यान्डलाई 5 विकेटले हराउँदै पुनः लयमा फर्कियो। नेपाल हङकङ सिक्सेसको क्वार्टर फाइनलमा शनिबार दिउँसो हुने क्वार्टर फाइनलमा नेपालले श्रीलङ्काको सामना गर्दै पहिलो खेलमा इङ्ल्यान्डलाई 6 विकेटले पराजित गरेको नेपाल आफ्नो समूहको अर्को टोली अस्ट्रेलियाले इङ्ल्यान्डलाई 34 रनले पराजित गरेसँगै एक खेल अगाडि नै क्वार्टर फाइनलमा प्रवेश। आइटिएफ तेक्वान्दो विश्वकप 2024मा सहभागी हुन नेपाली टोली उज्बेकिस्तान प्रस्थान।
कार्तिक 23 गतेसम्म हुने उक्त प्रतियोगिताको पुरुष 58 किलो मुनि तौलमा सुरेन्द्र अदै तथा 52 किलो मुनि तौलमा खगेन्द्र घरती मगरले नेपालका तर्फबाट प्रतिस्पर्धा गर्ने। नेपालद्वारा हङकङ सिक्सेसको दोस्रो खेलमा अस्ट्रेलिया 11 रनले पराजित। नेपालले दिएको 112 रनको लक्ष्य पछ्याएको अस्ट्रेलियाले 5 विकेट गुमाएर 100 रन मात्रै बनायो। अस्ट्रेलियाका ज्याक वुडले 12 बल 50 रन बनाए। नेपालका लागि प्रतीश जीसीले 3 तथा लोकेश बम र विवेक यादवले 1-1 विकेट लिए। नोभेम्बर 5मा हुने अमेरिकाको राष्ट्रपति चुनावको परिणामले चीनसँगको सम्बन्धमा महत्त्वपूर्ण प्रभाव पार्ने तर्क। विश्वका दुई ठूला अर्थतन्त्र र राजनैतिक शक्ति केन्द्रहरू बीचको सम्बन्धमा चुनावी परिणामले नयाँ मोड ल्याउने सम्भावना भए पनि चीनका अधिकांश नागरिक र नीति निर्माताहरूले यसमा खासै ठूलो महत्त्व दिएनन्। चीनप्रति अमेरिकी नीतिमा ठूलो परिवर्तन नआउने उनीहरूको आकलन।